तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एकाएक प्रधानमन्त्री ओलीले गरे यति राम्रो काम, बधाईको ओहिरो लाग्यो। प्रचण्डलाई महन्त ठाकुरको जवाफ, तपाईको पीडा सत्ताको हो, मेरो पीडा अर्कै छ। नेपाल खनाल समूहले पार्टीभित्रै सङ्घर्ष गर्ने आत्मसमर्पण असम्भव भएको निष्कर्ष। मेलम्चीको पानी दिउँसो 2 बजेपछि वितरण गरिने, काठमाडौँवासीमा खुसी छायो। सरकार ढाल्न पार्टीभित्रबाटै अनेक षड्यन्त्र भयो, उपप्रधानमन्त्री ईश्वर पोखरेल। महन्त ठाकुरलाई प्रचण्डको प्रस्ताव, सरकारको नेतृत्व लिनुहोस्, हप्ता दिनमै हाम्रो सरकार बन्छ। संसद पुनर्स्थापना भए पनि त्यसपछिका सेटिङ रोक्न सकिएनौ प्रचण्ड। म चुनौती सामना गर्न तयार छु, खुट्टा कमाएर हिँड्नेवाला छैन माधव कुमार नेपाल। र समर्थन फिर्ता नलिन दबाब छ, अब म धेरै दिन कुर्न सक्दिन, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापनापछि आफूहरू चुकेको स्पष्टीकरण दिएका छन्। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आयोजित नागरिक र नेताहरूबीचको प्रश्नोत्तर कार्यक्रम डबलीमा संसद पुनर्स्थापनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइहाल्नेमा आफूहरू विश्वस्त रहेको भन्दै दोस्रो योजनामा गम्भीर नरहेको बताएका छन्। विभिन्न सेटिङलाई निस्तेज पार्दै संसद पुनर्स्थापना भए पनि त्यसपछिका सेटिङप्रति भने रोक्न नसकेको उनको भनाइ छ। संसद पुनर्स्थापनापछि नेकपा एमाले र माओवादी केन्द्र बिउतेपछि पनि पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिन आफूहरूलाई दबाब रहेको भन्दै अब धेरै दिन नटिक्ने बताएका छन्। त्यसअघि एमाले वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्चको निर्णयले पार्टी बिउताइदिएर अझै अप्ठ्यारोमा पारेको बताएका छन्। अध्यक्ष दाहालले तत्काल सरकारको समर्थन फिर्ता नलिन आफूमाथि चर्को दबाब रहेको पनि बताएका छन्। वृहत नागरिक आन्दोलनको कार्यक्रममा बोल्दै उनले भने, समर्थन फिर्ता नलिन ममाथि दबाब छ, हतार गरेर समर्थन फिर्ता लियो भने अर्को कुरा हुन्छ। अब म धेरै दिन कुर्नेवाला छैन, छिट्टै अगाडि बढ्छु। सबै राजनीतिक दलहरूको साझा सहमति कुरिरहेको छु। ओलीको प्रतिगमन विरुद्ध साझा धारणा बनाउनु पर्ने पनि उनको भनाइ छ। सेटिङ गरेको भन्ने ओली पक्षले कुरा गरिरहेका थिए। मैले सार्वजनिक रूपमा त्यो सेटिङ जनताको बलमा भयो, हामीले एउटा ब्याटल जित्यौँ। उनले भने, हामीले सोच्थ्यौँ संसद पुनर्स्थापनापछि ओलीले राजीनामा दिनुहुन्छ भन्ने लागेको थियो। त्यो निर्णयपछि हामीले राजनीतिक रिल्याक्स गरेका थियौँ, तर लोकतन्त्रको विरुद्ध डिजाइन छ भनेर हामीले तयार गर्नुपर्थ्यो, तर हामी त्यहाँ चुकेका छौँ। दर्शकबिन त्यसैगरी उता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू जुनसुकै चुनौतीको सामना गर्न पनि तयार रहेको बताएका छन्। अदालतको निर्णयपछि पार्टी 2075 जेठ 2 कै अवस्थामा फर्किनुपर्छ, हामी त्यसको पक्षमा छौँ। त्यसका लागि म बालुवाटार कुनै हालतमा जान्न, सबै प्रकारको चुनौती सामना गर्न तयार छु। उनले पार्टी आन्दोलनबाट खुट्टा कमाएर हिँड्नेवाला नभएको पनि पुष्टि गरेका छन्। कम्युनिस्ट पार्टीमा अधीनतावाद स्वीकार्य छैन, मूल मान्छेबाट पार्टीको विधान मिच्ने काम भइरहेको छ, हामी त्यही उपचार गर्न खोजिरहेका छौँ, उनको भनाइ छ। त्यसैगरी यता भने जनता समाजवादी पार्टी जसपाको संघीय परिषदको अध्यक्ष डा बाबुराम भट्टराईले प्रतिगमनको खतरा अझै नटरेको बताएका छन्। उनले प्रतिगमनकारी लेनदेन गरेर दक्षिण लाभ लेन भन्दा पनि विदा गरेर संविधान र लोकतन्त्रको रक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। उनले ट्विटरमा लेखेका छन्, प्रतिगमनको खतरा अझै टरेको छैन। प्रतिगमनकारीसँग लेनदेन गरेर दक्षिण लाभ लिने कि उसलाई विदा गरेर संविधान लोकतन्त्रको रक्षा गर्दै थप अग्रगमनको दिशामा लाग्ने दुई विकल्प अगाडि छन्। पहिलो बाटो तुलसी गिरी केशरजङ रायमाझीको र दोस्रो बाटो बीपी पुष्पलालको हो। बुद्धि विवेकको प्रयोग गरेर आफै रोजौँ भन्दै उनले बताएका छन्। उनले दुई विकल्प देखाउँदै सबैलाई आफ्नो विवेकको प्रयोग गर्न सुझाव दिएका छन्।
दर्शकबिन, त्यसैगरी मेलम्चीको पानी आज दिउँसो 2 बजेपछि काठमाडौँवासीको धारामा आउने भएको छ। आइतबार दिउँसो 2 बजे पत्रकार सम्मेलन गरी पानी वितरण गरिने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रवक्ता प्रकाश कुमार राईले जानकारी दिएका छन्। उनले भने, आज दिउँसो 2 बजे चुच्चेपाटीको महाकालमा पत्रकार सम्मेलन गर्दैछौँ, तपाईहरू पनि आउनुहोस्, त्यसपछि पानी छोडिन्छ। उनले अहिले ट्याङ्कीमा पानी भर्ने काम भइरहेको जानकारी दिएका छन्। उनका अनुसार आज दिउँसो मेलम्ची खानेपानी उप आयोजना 2 आयोजना निर्देशनालय र केयुकेले औपचारिक रूपमा सम्मेलन गरेर पानी वितरण गर्ने कार्यक्रम रहेको उनको भनाइ छ। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी आउनेछ। आजबाट 5 दिनसम्म दैनिक 4 करोड लिटर पानी वितरण गरिनेछ। दर्शकबिन, त्यसैगरी सत्तारूढ नेकपा एमालेको विवाद यति बेला उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल बीचको शक्ति सङ्घर्षको कारणले एमाले फुटको दिशामा अग्रसर भएको छ। ओलीले बोलाएको बालुवाटार बैठकमा नजाने खनाल नेपाल समूहको अडानबाट पछि हटेर शुक्रबारको संसदीय दलको बैठकमा उक्त समूहका नेताहरू पनि सहभागी भए। बैठकमा दोस्रो तहका नेताहरूले पार्टी एकतालाई जोगाएर अगाडि जानुपर्नेमा जोड दिए, तर दुवै पक्षले आआफ्नो अडानबाट भने पछि हट्ने अवस्था देखिएन। वरिष्ठ नेता खनालको नेतृत्वमा बालुवाटार पुगेका नेताहरूले कमी कमजोरीलाई सच्याएर एकताको पहल गर्नुपर्ने भनाइराखेका थिए। प्रधानमन्त्री ओलीलाई खनाल नेपाल समूहले फागुन 28 गतेको निर्णय फिर्ता लिनुपर्ने अडान राखेका थिए, तर ओलीले आफूले पार्टीको विधान अनुसार निर्णय गरेको दावी गर्दै कुनै पनि निर्णयबाट पछि नहट्ने ठकुवा गरेका थिए। पार्टीभित्र दूरी बढिरहेको ओली समूहले पठाएको स्पष्टीकरणको जवाफले एकतालाई थप पर धकेलेको छ। महासचिव ईश्वर पोखरेलले ओलीको तर्फबाट पठाएको पत्रमा नेता नेपाल र भीमरावलप्रति प्रश्नसहितको जवाफ फर्काएका छन्। त्यो पत्रप्रति असन्तुष्ट बन्दै ओलीले उनीहरू कारबाहीको भागीदार भएको बताइसकेका छन्। पार्टीभित्रको विवादको एक कारक हुन् प्रधानमन्त्री ओली, तर उनी पार्टी एकता जोगाउनका लागि भए पनि आफ्नो निर्णयबाट ब्याक हुने मनस्थितिमा अझै छैनन्। शुक्रबारको संसदीय दलको बैठकमा नेपाल समूहको नेताहरूले पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काएर लानुपर्ने कुरा राखे, तर ओलीले पार्टीको विधान अनुसार नै बैठक राखेर निर्णय गरेको भन्दै आफ्नो कुनै पनि निर्णय फिर्ता नहुने बताएको बैठकपछि प्रमुख सचेतक विशाल भट्टराईले बताएका थिए। उहाँले पार्टीलाई एकताबद्ध गरेर जानका लागि आफू अलिकति पनि लचिलो नबन्ने सङ्केत गर्नुभएको छ। पार्टीलाई गलाएर लग्ने उहाँको रणनीति रहेको शुक्रबारको बैठकपछि हामी स्पष्ट भयौँ, नेपाल निकट एक नेताले भनेका छन्। ओलीले शुक्रबारको बैठकमा स्पष्ट रूपमा बालुवाटारमा भएको बैठकको निर्णय फिर्ता नहुने र पार्टी विपरीत गतिविधि गर्नेलाई कारबाही गर्ने जानकारी गराएका थिए। हामी गुटगलसँग डिल गर्दैनौँ, व्यक्तिगत रूपमा आएका प्रत्येकका आलोचना र गुनासा सुन्न तयार छौँ। पार्टीमा कुनै गोट वा समूहको भन्ने हुँदैन, ओलीको भनाइ छ।